यो आजको यो जनजाति महासङ्घ युएईले आयोजना गरेको पत्रकार सम्मेलन कार्यक्रममा उपस्थित हुनुभएका महासङ्घका आदरणीय मित्रहरू, संस्था प्रमुखहरू र आजको यो कार्यक्रमको लागि, यो पत्रकार सम्मेलनको लागि आमन्त्रित आदरणीय पत्रकार मित्रहरू सबैमा महासङ्घको तर्फबाट नमस्कार टक्राउन चाहन्छु र यो पत्रकार सम्मेलनमा तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। चर्चित टिभी च्यानल जी टिभी मार्फत DID little master नृत्य प्रतियोगितामा हाम्रो जनजातिहरूको मात्रै नभएर नेपालकै शानको रूपमा प्रस्तुत भएकी तेरिया फौजा मगरको कार्यक्रमलाई लिएर युएईमा धेरै गन्थनहरू गरिँदै आइराखेको अवस्था थियो, चर्चा परिचर्चाहरू चलिराखेको अवस्था थियो र त्यसलाई जनजाति महासङ्घ युएईले चलाएको अवस्था थियो। जनजाति महासङ्घ युएईले तेरिया टप 5 भित्र पर्न साथ तेरिया यदि कार्यक्रमलाई जितेको खण्डमा हामी तेरियालाई युएईमा प्रस्तुत गर्नेछौँ। दुईटै अवस्थामा हामीले युएईमा तेरियालाई ल्याउनेछौँ र तेरियालाई युएईको नेपाली माझ प्रस्तुत गर्नेछौँ भन्ने फेसबुक मार्फत, अन्य मिडिया मार्फत पोस्टहरू यहाँहरूले देख्नुभएको थियो। त्यो पोस्टहरूको आज यहाँनिर वास्तविकतामा हामीहरू यहाँनिर पत्रकार सम्मेलन गर्दै तपाईँहरूको माझ सार्वजनिक गर्ने यो कार्यक्रम रहेको छ। यो कार्यक्रमको बारेमा छोटो जानकारी दिन चाहन्छु। यो कार्यक्रमको नाम चाहिँ यस्तो रहनेछ, तेरिया मगरको उपस्थितिमा तेरिया मगरको प्रमुख प्रस्तुतिसँगै यो कार्यक्रमलाई हामीले Nepalese cultural show with Teriya Fauja Magar र साथमा नोभेम्बर रेनबाट चर्चित बनेकी नायिका हाम्रो छुल्ठिम डोल्मा गुरुङजी पनि यहाँ आउनुहुनेछ यो कार्यक्रमकै लागि। त्यसकारण दुईजना प्रमुख कलाकार रहनुहुनेछ यो कार्यक्रममा भने यो कार्यक्रम Sheikh Rashid auditorium Indian high स्कुलमा प्रस्तुत हुनेछ र यो कार्यक्रमको बारेमा अधिक रूपमा पूर्ण रूपमा जानकारी राखिदिनको लागि कार्यक्रमको सभापति डेराज गुरुङजीलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दैछु।
धन्यवाद महेश मोक्तानज्यू। सर्वप्रथम त आजको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार बन्धुहरूलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अब सबैभन्दा पहिला यो कार्यक्रम भनेको 20औं विश्व आदिवासी दिवस 2014 को उपलक्ष्यमा हुन गइरहेको छ। विश्व आदिवासी दिवस प्रत्येक वर्ष अगस्त 9 तारिकमा मनाउने गर्छौँ। तर अब विदेशमा यहाँ विभिन्न कार्यक्रमहरू जुधेको हुनाले त्यसलाई अनुकूलता हेर्दै हेर्दै जाँदाखेरि हाम्रो कार्यक्रम अगस्त महिनाकै 29मा पुगेको छ। 29 अगस्तमा अब उहाँले पनि भनिसक्नु भएको छ कार्यक्रमको नाम Nepalese cultural show with Teriya Fauja Magar भन्ने रहनेछ। र यो कार्यक्रम हुने मिति हो 29 अगस्त 2014 दिनको ठिक 3 बजेदेखि। तपाईँहरूले नोट गर्नुहोला। त्यो स्थान छ Sheikh Rashid auditorium Indian high स्कुलको प्राङ्गण। यहाँहरूलाई लोकेसन नै भनिदिनु पर्दा औध मेथा मेट्रो स्टेसन बर्जुमानदेखि क्रिकतिर जाने अर्को स्टेसन, बर्जुमानदेखि लगत्तै अर्को स्टेसन, एक्जिट नम्बर 2। यति भनिसकेपछि सायद मलाई लाग्छ यसको बारेमा डेट, मिति र स्थानको बारेमा जानकारी लिनु पर्दैन। र हाम्रा कलाकारहरू चाहिँ यहाँहरूलाई मैले भनिसकेँ, DID little master season 3 का विनर सुश्री तेरिया फौजा मगर हाम्रो प्रमुख अतिथि कलाकार हुनुहुनेछ हाम्रो प्रमुख आकर्षणको रूपमा। र त्यस्तै अर्को सुपरहिट नेपाली चलचित्र नोभेम्बर रेन की नायिका भिजे पनि हुनुहुन्छ उहाँ, यानि भिडियो जङ्की पनि हुन्छ, मोडल पनि हुनुहुन्छ, उहाँ डान्सर पनि हुनुहुन्छ र उहाँ के अरे गायिका पनि हुनुहुन्छ। फुलथिम गुरुङ, छुल्थिम, यसरी यहाँ छुल्थिम, फुलथिम नभएर छुल्थिम हो, छुल्थिम डोल्मा गुरुङ। उहाँ हाम्रो कार्यक्रमको प्रस्तोता, सांस्कृतिक कार्यक्रमको प्रस्तोताको रूपमा पनि हुनुहुनेछ। र यो कार्यक्रमलाई हामीले चाहिँ बहुतै के अरे चाहिँ औपचारिक रूपमा, अलिक स्तरीय रूपमा नै एक्सपर्टहरूलाई नै बोलाएर कार्यक्रम सञ्चालन गराउने उद्देश्य बमोजिम पनि छुल्तिम गुरुङ चाहिँ उहाँ विभिन्न के अरे कार्यक्रममा र देश विदेशमा गएर कार्यक्रम सञ्चालन गरिराख्नुहुने एक्सपर्टको रूपमा पनि हुनुहुन्छ। यहाँहरूलाई म त्यो जानकारी गराउन चाहन्छु। त उहाँहरू दुईटा प्रमुख आकर्षणको रूपमा हुनुहुनेछ कलाकारमा भने हाम्रो प्रमुख वक्ताको रूपमा चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषद सचिवालय काठमाडौँ भन्नाले नेपाल आदिवासी जनजाति महासङ्घको केन्द्रीय कार्यालय केन्द्रीय अध्यक्षको उपस्थिति रहनेछ। उहाँ नगेन्द्र प्रसाद कुमाल, यहाँहरूलाई थाहा भएकै कुरा हो। नगेन्द्र प्रसाद कुमाल चाहिँ हाम्रो कार्यक्रमको प्रमुख वक्ताको रूपमा रहनुहुनेछ। र साथमा हामीले योमा रहनुभएका हाम्रा विभिन्न कलाकारहरूमध्येमा छनौट गरेर उत्कृष्ट कलाकारहरूलाई हामीलाई लागेको चाहिँ उहाँहरूको प्रस्तुति चाहिँ राम्रो हुन्छ भन्ने लागेका कलाकारहरूलाई धेरै स्थान नहुने भएको हुनाले छनौट गरेर सेलेक्टेड कलाकारहरूलाई हामीले स्थान दिनेछौँ र उहाँहरूलाई करिब करिब हामीले भनिसकेको अवस्थाहरू पनि छ। र जहाँसम्म लाग्छ यहाँहरूलाई हामीले छनौट गरेको कलाकारहरूको प्रस्तुति मन पर्नेछ, उहाँहरूको रमाइलो कार्यक्रम पनि रहनेछ। र अन्य कार्यक्रमहरू त्यहाँ सम्मानको कार्यक्रमहरू के अरे अन्य थुप्रै कार्यक्रमहरू पनि रहनेछ, त्यो औपचारिक कार्यक्रमभित्र रहनेछ। यहाँहरूलाई म त्यो जानकारी गराउन चाहन्छु। र म यहाँहरू मार्फत नै म जानकारी पनि गराउन चाहन्छु कि युएईमा रहेका हाम्रा कलाकारहरूको धेरै गुनासोहरू पनि छ, पत्रकारज्यूहरूको पनि गुनासो छ हैन। म यो कार्यक्रम पत्रकारज्यूहरू तपाईँहरू नागरिक समाजको अगुवा हुनुहुन्छ, यहाँहरू के अरे चाहिँ सचेत वर्गहरू हुनुहुन्छ, यहाँहरूसँग मिलेर नै साथसाथमा मिलेर नै यो कार्यक्रमलाई अगाडि लाने हामीले के अरे कोसिस गरिरहेका छौँ। यो सिङ्गो सम्पूर्ण नेपाली समुदायहरूको निम्ति एउटा ऐतिहासिक कार्यक्रम तपाईँहरूको पनि जिम्मेवारी हो, यसलाई बनाउनु पर्दछ भन्ने हामीले चाहिँ सोचेका छौँ। तसर्थ कलाकारहरूलाई हामीले गाडी भाडाहरू सबै उपलब्ध गराउने, सम्पूर्ण इन्डिभिजुअल कलाकारहरूलाई एक एक सौ दिराम हामी उपलब्ध गराउनेछौँ। उहाँहरूलाई जहाँसम्मबाट आए पनि कमसेकम चाहिँ उहाँहरूले आफ्नो गोजीबाट खर्च गरेर आफ्नो कला प्रस्तुत गर्नको लागि आउनु नपर्ने अवस्थाहरू हामीले के अरे चाहिँ सिर्जना होस् भनेर चाहिँ त्यसो गरेका छौँ भने जातीय सङ्घ संस्थाहरूबाट हाम्रो सांस्कृतिक झाँकीहरू प्रस्तुत हुनेछ र त्यो सांस्कृतिक झाँकी प्रस्तुत गर्नेहरूलाई पनि उहाँहरूको तयारीको निम्ति दिराम 200 त्यो झाँकी समूहहरूलाई संस्थागत रूपमा उपलब्ध गराउनेछौँ। र पत्रकारज्यूहरूलाई नेपाल पत्रकार महासङ्घ सुन्नुहोला है, नेपाल पत्रकार महासङ्घ युएईले प्रदान गरेको होस् या नेपाल पत्रकार महासङ्घ केन्द्र 1000 दिराम छ, 1,20,000 दिराम छ। र तपाईँहरू निश्चिन्त हुनुहोस्, त्यसको के अरे स्रोतहरू पनि हामीले करिब करिब जुटाइसकेको अवस्थाहरू भएको हुनाले कार्यक्रम हुनेमा र आर्थिक के अरे समस्या को कारणले कार्यक्रम रोकिने भन्ने आउँदैन। त्यो हामीले सम्पूर्ण उपायहरू जुटाइसकेका छौँ र यो कार्यक्रम पक्का हुन्छ भनेर म यहाँहरूलाई पूर्ण रूपमा विश्वस्त दिलाउन चाहन्छु। टिकट दरहरूको बारेमा पनि यहाँहरूलाई हामी बताइदिन्छौँ, किनकि यो पब्लिकमा पुग्नुपर्ने विषय भएको हुनाले यसको बारेमा नि जिज्ञासा अवश्य हुन्छ नै। हामीले एउटा सामान्य प्रवेश भनेर भनेका छौँ। सामान्य प्रवेश भनेको चाहिँ स्वाभाविक रूपमा तपाईँहरूले ठुलो हलमा पछाडि पछाडि नै हुन्छ उहाँहरूको स्थानहरू, त्यहाँ हामीले छुट्याइदिएका हुन्छौँ। सामान्य प्रवेशको हो, सिल्भर प्रवेशको हो, गोल्डको हो, डायमन्डको हो र भिभिआइपीको हो भनेर हामीले ठाउँहरू यति सिटमा यति बस्ने भनेर छुट्याइदिएका हुन्छौँ। र म सामान्य प्रवेशको सबभन्दा पहिला त्यो गर्छु। र अब तेरिया फौजा मगर हाम्रो जुन कार्यक्रमको स्टार जो हो उहाँ महिलै हुनुभएको हुनाले स्वाभाविक रूपमा महिलाहरूलाई यस कार्यक्रममा विशेष छुट दिनुपर्छ भन्ने हाम्रो मनसाय रह्यो हैन। र त्यो तेरिया फौजा मगर महिला भएको मात्रै नभएर नेपाली समाजमा चलिआएको चलन चल्तीमा महिलाहरूलाई अलिकति केही न केही चाहिँ सुविधाहरू दिनुपर्छ भन्ने के अरे मनसाय अनुसार सामान्य प्रवेशमा महिलाहरूको निम्ति 35 दिराम छ, महिलाहरूको इन्ट्री टिकट 35 दिराम छ भने पुरुषहरूलाई चाहिँ सोही स्थानको लागि 50 दिराम छ। त्यो हो भनेको सामान्य इन्ट्री हो। महिलाहरूलाई हामीले के अरे 35 दिराम दिएका छौँ।
र यसमा म हाम्रो महिला प्रमुखज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले पनि महिलाहरूको तर्फबाट विशेष गरेर चाहिँ छुट हुनुपर्छ भन्ने चाहिँ आवाज उठाइदिनु भएको हुनाले, सम्पूर्ण महिलाहरूको तर्फबाट उठाइदिनु भएको हुनाले यस विषयमा हामीले छलफल गर्दाखेरि त्यो कन्सिडर हामीले गर्नुपर्छ भन्ने निर्णयमा पुग्यौँ। अर्को कुरा अर्को छ अब हाम्रो सिल्भर एडमिसन। सिल्भर एडमिसनमा चाहिँ सबैको लागि दिराम 100 हुनेछ। सिल्भर एडमिसन भनेको अब सबभन्दा पछाडिदेखि फेरि अलि अगाडि हुन्छ, त्यो मुनि भनौँ न हुन्छ। र त्यसपछि हुन्छ गोल्ड एडमिसन हुन्छ। गोल्ड एडमिसन भनेको चाहिँ 150 दिरामको हुन्छ। गोल्ड एडमिसन भनेको गोल्ड इन्ट्री होइन, टिकट हुन्छ। र त्यसमा सम्पूर्ण आमन्त्रित अतिथिहरू पनि सबै सशुल्क हुनेछन् र उहाँहरूलाई के अरे चाहिँ गोल्ड एडमिसन प्रदान गरिनेछ। त्यसपछि डायमन्ड एडमिसन छ। डायमन्ड एडमिसन भनेको चाहिँ यो धेरै अब सेलेक्टेड मान्छेहरू, हाम्रो गेस्ट अफ अनरहरू, गेस्ट अफ अनर भन्छौँ नि, सम्मान गरेर बोलाएका गेस्टहरू हुन्छन् र उहाँहरूलाई चाहिँ दिराम 500 भनेर बनाएका छौँ। र 500 भन्दा नघटिकन त्योभन्दा माथि स्वेच्छाले कन्ट्रिब्युट गर्न चाहनुहुने महानुभावहरूलाई हामीले भनेका छौँ। र हामीले यो गेस्ट अफ अनरको चाहिँ लिस्ट पनि राख्नेछौँ। उहाँहरूको सायद त्यहाँ कार्यक्रममा समय मिलेको खण्डमा नामहरू पनि उहाँले यसरी फाइनेन्सियल कन्ट्रिब्युट गर्नुभएको छ भनेर हामी के अरे नामहरू नि घोषणा गर्नेछौँ त्यस कार्यक्रममा। अब त्यसपछि टिकट बिक्रीको हाम्रो अब योजनाहरू छन्। अब के कसरी टिकटहरू बिक्री गर्ने त भन्ने योजनाहरू छन्। सबैभन्दा पहिलो योजना छ निःशुल्क प्रवेश भन्ने योजना छ। निःशुल्क प्रवेश योजना अन्तर्गत चाहिँ हामीले प्रत्येक 15 टिकट बेच्नेलाई, प्रत्येक 15वटा टिकट बेच्नेलाई हामीले भोलिन्टियर पास दिनेछौँ र उहाँलाई इन्ट्री फ्री हुनेछ। 15 टिकट बेच्ने बित्तिकै त्यो 15मा चाहिँ तर हामीले यो जुन भिआइपी के अरे जेनरल सिल्भर एडमिसन जुन छ नि, त्यो एडमिसनहरू त्योहरू चाहिँ फेरि बाँडेर रेसियोमा 15 एउटाले गर्ने हो भने 1600 जम्मा टिकट बेच्नको लागि कति के अरे चाहिँ होइन टिकटहरू बेच्नुपर्छ, त्यो 150को कति बेच्नुपर्छ त्यो अर्थ त्यो बराबर रेसियोमा हामी दिन्छौँ। त्यो रेसियोमा 15वटा टिकट बेच्ने बित्तिकै उहाँलाई भोलिन्टियर पास निःशुल्क प्रवेश हुनेछ। त्यो जो कोहीलाई पनि हुनेछ। फेरि तपाईँहरूलाई यो भ्रम नहोस्, यो नेपाल आदिवासी जनजाति महासङ्घ युले आयोजना गरेको कार्यक्रम भएकोले त्यही त्यससँग सम्बन्धित मान्छेहरूलाई मात्रै हुन्छ होला भन्ने चाहिँ होइन, यो सबैजनालाई हुन्छ। सबै सङ्घ संस्थाका मान्छेहरू जसले 15वटा टिकट हामीले बेचेर दिनुहुनेछ उहाँहरूलाई चाहिँ निःशुल्क प्रवेश हुनेछ र स्वयंसेवकको रूपमा उहाँहरूलाई प्रवेश गराइनेछ। अब दोस्रो योजना छ, यो चाहिँ झन् साह्रो अझै सधैँ चाहिँ तपाईँहरूले देख्नु भएको छ कतिपय कार्यक्रमहरूमा भाग्यशाली चिट्ठाहरू चाहिँ के अरे दिन्छ। अनि भाग्यशाली चिट्ठाहरू दिएर भाग्यमा पर्नेहरूलाई चाहिँ पुरस्कृत गरिन्छ भने हाम्रो यो कार्यक्रम मार्फत चाहिँ मेहनत गर्नेहरूलाई पुरस्कृत गर्नुपर्छ भन्ने हाम्रो मनसा रह्यो। मेहनत गर्नेहरूलाई पुरस्कृत गर्नुपर्छ, जसले धेरै मेहनत गर्छ ल उसलाई फेरि सामान्य पुरस्कार मात्रै होइन, अलि राम्रै पुरस्कार दिनुपर्छ भन्ने हाम्रो सोच बन्यो। त्यसो भए सबै साथीहरूले होइन त्यसो भने त्यो त दिनुपर्छ, गर्नेलाई नै दिने हो र परम्परा पनि त्यो बसाउनुपर्छ भन्ने हाम्रो मान्यता रह्यो। त्यसैले कम्तीमा दिराम 15,000 बराबरको टिकट बेच्ने व्यक्ति पुरस्कार योजनामा प्रतिस्पर्धा गर्न योग्य मानिनेछ। 15,000 पहिले बेच्नु पर्यो, त्यसपछि ऊ पुरस्कार योजनामा ऊ सामेल भयो। त्यस पश्चात योग्यता प्राप्त विक्रेताहरू मध्येबाट सबैभन्दा बढी बिक्री गर्न सफल 5 जनालाई पुरस्कृत गरिनेछ। 15,000 पहिला मिनिमम त्यो कार्यक्रममा इन्ट्री गर्न लागि, जसरी फाइनल अडिसन तेरिया फौजा मगरले प्रवेश गरेर भोटिङ राउन्डमा प्रवेश गरेका थियो, त्यसै गरी तपाईँहरू पनि प्रतिस्पर्धा राउन्डमा पुग्नको लागि चाहिँ 15,000 बेच्नु पर्यो।
क्वालिफाईको लागि
15,000 बराबरको त्यो तपाईँले मात्रै के अरे सामान्य टिकट बेचेर होस् या जेसुकै बेचेर अमाउन्ट त्यतिको पुऱ्याउनु पर्यो, त्यति हुनु पर्यो। 15,000 बराबरको बेचिसकेपछि उहाँ प्रतिस्पर्धाको लागि योग्य हुनुभयो। र त्यसपछि प्रथम हुनेलाई अब पहिलो 5 जना धेरै बेच्नेहरूलाई, जसले धेरै बेच्यो 15,000 भन्दा माथि पुग्नेहरूको प्रथम हुनेलाई दिराम 2,000 नेपाली रुपियाँ लगभग रु 52,000 क्यास प्राइज दिनेछ, त्यही कार्यक्रममा दिनेछ र प्रशंसा पत्र पनि दिनेछ प्रथम हुनेलाई।
क्यास प्राइज
त्यसैले यो नेपालको हकमा त एउटा निकै राष्ट्रिय स्तरकै पुरस्कार बराबरकै पुरस्कार हो होइन।
ठिकठाक एक महिनाको तलबै हो नि,
र अर्को होइन एउटा सामान्य रूपमा के अरे कमाइ पनि हुन्छ। अनि
होइन मतलब तलब बराबरकै हो। एक महिना मेहनत गऱ्यो भने 2000 पायो, तलब बराबरै हो।
2000 पायो उसले। द्वितीय हुनेलाई दिराम 1500 दिनेछ, 39,000 लगभग हुन्छ नेपाली रफले गर्दाखेरि 39,000। यो सबैलाई दिन्छ है फेरि जसले गरेर बेचेर ल्याउँछन्। तृतीय हुनेलाई दिराम 1000, नेपाली रुपियाँ लगभग 26,000 तृतीय हुनेलाई। त्यो तपाईँहरूले कोही कोहीले केही क्वेसनहरू छ भने भरे अन्तमा सोध्नु होला है। अनि पाँचौँ हुनेलाई दिराम 500, ए चौथो हुनेलाई भन्नु बिर्सेछु, चौथो हुनेलाई दिराम 700, नेपाली रुपियाँ लगभग 18,000। त्यही दिन कार्यक्रमकै दिन दिइन्छ र
साथमा एकदम उच्च मूल्याङ्कन सहितको सर्टिफिकेट पनि दिइनेछ उहाँको जुन मेहनतको कदर सहित।
सर्टिफिकेट। त्यो हाम्रो तेरिया फौजा मगरको सिग्नेचर भएको हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घ युए होइन केन्द्रको अध्यक्ष नगेन्द्र प्रसाद कुमाल को र हाम्रो राजदूतज्यूको त भइ नै हाल्छ, उहाँ प्रमुख अतिथि हुने भएको हुनाले त्यो चाहिँ विशेष प्रमुख आकर्षण उहाँहरूको अटोग्राफ सहितको चाहिँ प्रशंसा पत्र यहाँहरूलाई दिनेछ। र पाँचौँ हुनेलाई दिराम 500, नेपाली रुपियाँ लगभग 13,000, नेपाली रुपियाँ लगभग 13,000। साथमा प्रशंसा पत्र मैले भनिहालेँ। सम्पूर्ण अतिथिहरू सशुल्क हुनेछन्, उहाँहरूलाई चाहिँ डायमन्ड इन्ट्री टिकट दिइनेछ।
पत्रकार उहाँले पठाएको लिस्ट बाहेक
त्यही त पत्रकारहरू त मैले भनिसकेँ नि। अनि मैले भने पत्रकारहरू निःशुल्क, पत्रकार महासङ्घ नेपाल पत्रकार महासङ्घ युएईले सिफारिस गरेका हाम्रा पत्रकारहरू सबैले लाई चाहिँ इन्ट्री फ्री हुनेछ र उहाँहरूलाई पत्रकारकै के अरे इन्ट्री पास दिनेछ। यो तपाईँहरूले स्पष्ट हुनुहोला। र विशेष गरी हामीले के पनि भन्दाखेरि नेपाल युएमा भएका नेपालीहरूको कार्यक्रमहरू विशेष गरी पत्रकारहरू जुन तपाईँहरू एउटा मिडियाको लाइनमा छ त्योसँग राम्रो एट्याच नभइकन होइन आफ्नो तरिकाले गरिरहने, पत्रकारले भेटे देखे लेख्ने नलेख्ने त्यो गर्ने भएको हुनाले यो सबै हुनु हुँदैन। अब पत्रकार भनेको नि समुदायको एउटा अङ्ग हो, प्रमुख अङ्ग हो। हामी कलाकारहरू सङ्घ संस्थाहरू भनेको अर्को अङ्गहरू हो। यी विभिन्न अङ्गहरू सबै एकजुट भएर मिलेर हामीले कुनै पनि कार्यक्रमहरू गऱ्यौँ भने चाहिँ यो के अरे बढी प्रभावकारी पनि हुन्छ र सबै क्षेत्रहरू चाहिँ सक्रिय पनि हुन्छन्, सक्रिय पनि हुने मौका मिल्दछ। त्यो वातावरण हामीले सिर्जना गर्नुपर्छ भनेर पनि अब सायद हामी आगामी कार्यक्रमहरू पनि धेरै नेपाल आदिवासी जनजाति महासङ्घका कार्यक्रमहरू हामी पत्रकारहरूसँग साक्षात्कार गरेर र यस्तै सम्मेलनहरू गरेर नै जानकारी, औपचारिक जानकारी गरेर नै हामी अगाडि बढाउने कोसिस गर्दैछौँ। बिस्तारै गर्दै जाँदाखेरि सिक्ने कुराहरू हुन् होइन। र हाम्रो कार्यक्रमको यस कार्यक्रमको संयोजकमा चाहिँ म आफै नै रहेको छु र अन्य आयोजक समितिका सदस्यहरू, हाम्रो आबद्ध सङ्घ संस्थाका प्रमुखहरू त हुनुहुनेछ र साथमा पदाधिकारीहरू र सदस्यहरू सबै रहनुहुनेछ। नेपाल आदिवासी जनजाति महासङ्घ युएका पदाधिकारीहरू पनि आयोजकको रूपमा रहनुहुनेछ र तपाईँ सम्पूर्ण नेपालीहरू, युएमा रहनुभएका सम्पूर्ण नेपालीहरू पनि आयोजक हुनुहुन्छ। तपाईँहरू पनि लाई पनि यहाँ सहभागी हुने मौका दिएको छ, सबैजनालाई सहभागी हुने मौका दिएको छ। त्यो चाहिँ विशेष गरी हामीले अब तेरिया फौजा मगरको विषयमा बिचमा के के जातीय कुराहरू पनि आएको हुनाले त्यसो होइन है। यो सम्पूर्ण नेपालीहरूको सानो र हामी सबैले नै हामी जिताएका हौँ, हामी सबै गर्व गर्छौँ र गर्व गर्न सक्नुपर्छ, गर्न पाउनुपर्छ भन्ने एउटा वातावरण पनि सिर्जना होस् भनेर पनि गरेका हौँ। र म यही पत्रकार सम्मेलन मार्फत सम्पूर्ण पत्रकारज्यूहरूलाई, युएमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के अरे चाहिँ यो यस कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी भएर कार्यक्रममा आइदिनु भएर के अरे चाहिँ भव्य रूपमा सफल पार्न सहयोग गर्नुहुनेछ भन्ने म अनुरोध गर्दछु। र साथै यहाँहरूलाई यो पनि जानकारी गराइहाल्नु, हामीले तेरिया फौजा मगरलाई युएमा ल्याउनको निम्ति जिटिभी सँग कन्ट्र्याक्टहरू साइन गरिसकेका छौँ र आवश्यक एडभान्स रकमहरू पनि पठाइसकेका छौँ र हलहरू पनि शेख रसिद अडिटोरियम पनि बुक भइसकेको अवस्था छ। त्यसमा त्यस कारणले अब कार्यक्रम पक्कै हुन्छ। हामी यो कार्यक्रम यो सम्मेलनलाई अलि अगाडि पनि गर्न सक्छौँ, तर सबै कुराहरू कन्क्रिट रूपमा नभइकन गर्नु त्यति राम्रो हुन्न भन्ने हिसाबले पनि हामी के अरे चाहिँ अलिक पर्खेका हौँ। र यस अर्को पनि भनौँ, हामीले युएमा रहेका जिटिभी युएसँग पनि तालमेल गरेका छौँ र उहाँहरूले नै प्रचार प्रसारहरू गरिराख्नुहुनेछ र सायद उहाँहरूको पनि के अरे चाहिँ यहाँ प्रतिनिधिहरू हाम्रो कार्यक्रममा रहनुहुनेछ। र यो कार्यक्रममा हाम्रा अतिथिहरू नेपालीहरू मात्रै नभएर इन्डियनहरू पनि हुनेछ। हामीले इन्डियन एसोसिएसनका अध्यक्षहरूलाई पनि अतिथिको रूपमा बोलाउनेछौँ। सम्भव भएसम्म के अरे इन्डियन एम्बेसीका एम्बेसेडरहरूलाई पनि हामीले चाहिँ एक्सेस लिने कोसिस गर्दैछौँ। अब त्यो जति सम्भव हुन्छ भएसम्म, नभए पनि हामीले चाहिँ यो कार्यक्रम नेपालीहरूमा मात्रै नभएर इन्डियन कम्युनिटी बिचमा पनि यो साझा तेरिया फौजा मगर चाहिँ साझा हिरो भएको हुनाले हामीले इन्डियन कम्युनिटीको बिचमा पनि जाने कोसिस गरेका छौँ। यहाँहरू सबैको सहयोग भयो भने यो एउटा ऐतिहासिक कार्यक्रम हुन्छ र हामीलाई पनि के अरे हौसला मिल्नेछ। आइन्दा दिनहरूमा, आगामी दिनहरूमा नि हामी सम्पूर्ण नेपालीहरूको हितको निम्ति नेपाल आदिवासी जनजाति महासङ्घले जे पनि कार्यक्रमहरू गर्छ, तपाईँहरूलाई म स्पष्ट गर्न चाहन्छु, त्यो सम्पूर्ण नेपाली र नेपाल र नेपालीकै हितको लागि गरिरहेको हुन्छ। स्वाभाविक छ, केही न केही बहाना तपाईँहरू पत्रकार हुनुभएको हुनाले पत्रकारको नामले पत्रकार महासङ्घ भनेर एउटा सङ्गठन बनाउनु भयो। अब हामी जनजाति भएको हुनाले जनजातिको नामले एउटा केही न केही बहाना हुन्छ। कोही अब लमजुङे भएको हुनाले लमजुङे भएर होइन, त्यसरी केही न केही बहानाले एउटा संस्था स्थापना भए तापनि गर्ने अन्ततोगत सम्पूर्ण नेपालीहरूको लागि हो, नेपालको लागि हो। र नेपाल आदिवासी जनजाति महासङ्घ पनि कुनै यो जुपिटरबाट मार्सबाट आएको होइन, नेपालबाटै आएको हुनाले निश्चित रूपमा नेपालीहरूकै हितको निम्ति गर्छ। अझै धेरै हाम्रो कार्यक्षेत्रलाई कसरी विस्तार गर्न सकिन्छ, कसरी सम्पूर्ण समुदायहरूमा पनि पुर्याउन सकिन्छ, सिङ्गो नेपालीहरूको समुदाय बिचमा पुर्याउन सकिन्छ भन्ने प्रयास हामीले गरिरहेका छौँ। यहाँहरूको साथ भयो भने निश्चित रूपमा हामी अझै व्यापक रूपमा हाम्रो कार्यक्रमहरूलाई अगाडि बढाउनेछौँ। सायद अब हाम्रो कार्यक्रमको के अरे चाहिँ विवरण हामीले तय गरे अनुसार चाहिँ यति नै हो। यहाँहरूले कुनै प्रश्नहरू सोध्नु चाहनुहुन्छ भने सोध्नु सक्नुहुनेछ। यो यहाँ के लेख्यो, आज कार्यक्रमलाई आवश्यक अनुमति।
लागत
बताइदिनु नि त्यो पनि एक्ज्याक्ट कति हो भनेर।
ए यहाँहरूलाई यो पनि भन्दैछु, यो हुने जुन कार्यक्रम छ, यो कार्यक्रमको के अरे पुरा लागत हाम्रो अनुमानित बजेटिङ भनेको चाहिँ 1,20,000। अब चाहिँ म यो उपस्थित पत्रकारज्यूहरू र अनि सम्पूर्ण के अरे चाहिँ
पहिला पत्रकार साथीहरूलाई उहाँहरूको जिज्ञासा
साथीहरूलाई, पहिला पत्रकारज्यूहरूलाई म के अरे अनुमति दिएँ।
30 गते लगभग युएईमा हुने यो कार्यक्रम बेहद ठुलो कार्यक्रम होला अहिलेसम्मको बढी लागतमा। उक्त दिन चाहिँ अन्य संस्थाले पनि कार्यक्रम राखेको छ, अन्य संस्थासँग यो नेपाली कार्यक्रम पनि भन्न जस्तो जनजातिको मात्रै कार्यक्रम होइन, यो नेपाली कार्यक्रम हो भनिराखेको होला। अन्य संस्थालाई चाहिँ उक्त कार्यक्रम उक्त दिन नजिताउन त जनजाति महासङ्घले चाहिँ के के पहल गर्यो?
ए त्यसमा चाहिँ के हो भन्दाखेरि हामी हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घको विश्व आदिवासी दिवस भने चाहिँ 9 तारिक हो। 9 तारिक सायद 8 तारिक शुक्रबार पनि पर्छ क्यारे। हामीले सुरु गऱ्यौँ 8 तारिकबाट हरेक शुक्रबार होइन। अब अगस्तमा परिसकेपछि कमसेकम अगस्तमा गर्ने हाम्रो त्यो हो र 8 तारिकमा गर्ने, 8मा नभए 15, 15 नभए 22मा, 22मा भए 29मा है। अब हामीले 8 तारिकबाट पुरा यताउता बुझ्दै गयौँ, 8 तारिकमा कार्यक्रम छ, नगरिदिउँ त के भन्छ, एक हप्तापछि गरौँ, एक हप्ता कार्यक्रम गरौँ भने एक हप्ता पछाडि पनि छ, एक हप्ता पछाडि पनि दुई तिनवटा कार्यक्रम छ। फेरि 22 तारिकमा जाउँ त, त्यसो भए 22मा जाउँ भनेर हामीले, किनकि यो DID little मास्टरमा तेरिया फौजा मगर टप 5मा पुग्ने बित्तिकै घोषणा गरेका हौँ। हामी टप 5मा पुगेपछि हाम्रो लागि हिरो बनिन् भन्ने हाम्रो निष्कर्ष हो। अब फर्स्ट नै हुनुपर्छ भन्ने पनि छैन, भयो भने त झन् राम्रो, भएन भने नि हामी ल्याउने हो।
भन्ने के अरे उद्देश्यले होइन। यसमा हाम्रो प्रमोद श्रेष्ठज्यूले विशेष गरी चाहिँ यसो गर्नुपर्छ भन्ने प्रस्तावहरू ल्याउनु भएको थियो। म उहाँलाई अहिले यो पत्रकार सम्मेलनमा धन्यवाद दिन चाहन्छु र त्यो राम्रो कन्सेप्ट पनि लागेको हुनाले मैले पनि सहर्ष स्वीकार गरेर ल यसो गर्नुपर्छ, सबै साथीहरूले पनि ओके डन भनेर भन्नुभएकोले गऱ्यौँ। र त्यो पहिल्यैदेखि हामीले मेहनत गर्दै थियौँ र डेटहरू हेर्न थाल्दै थियौँ। त डेटहरू हेर्दाखेरि 15मा पनि दुईवटा कार्यक्रम, 22मा पनि दुईवटा कार्यक्रम, अनि 29मा जाउँ भनेर 29मा घसेर्दै घसेर्दै हामीले 29मा ल्यायौँ। 29मा चाहिँ त्यतिखेरसम्म हामीले जानकारी भयो कि एउटा कार्यक्रम भन्ने थियो होइन, एउटा कार्यक्रम स्याङ्जा समाजको। अब अगाडि सब दुई तिनवटा कार्यक्रम भइ नै रहेको, अब 29मा एउटै मात्रै कार्यक्रम रहेछ। अब कहिले पनि कार्यक्रम त जहिले पनि कार्यक्रम त हुने नै भयो होइन, भनेपछि अब कहीँ न कहीँ कार्यक्रम त जुत्छ नै होइन, जुत्ने नै भयो। त्यो भएपछि 29मा चाहिँ ल्याउँ भनेको, 29मा ल्याउँ भनेर हामीले जिटिभीलाई कन्ट्र्याक्ट गऱ्यौँ। यता हल बुकिङ सुकिङ गरिसकेपछि चारवटा कार्यक्रम अनलाइनमा पनि उहाँ पनि उहाँ पनि कार्यक्रमहरू। अनि हाम्रो स्याङ्जा समाजको साथीहरूसँग चाहिँ सम्पर्क भएको हो, उहाँहरूलाई हामीले 5 तारिक ल्याउनुहोस्, जनजाति महासङ्घले 100 टिकट तपाईँहरूको हामीले जिम्मा ल्याएर बेचिदिन्छौँ पनि भने हौँ। अब फेरि उहाँहरूको पनि प्राविधिक कुराहरू के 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 हो, सार्न मिल्दैन, तिज त्यतिखेरै पर्छ भनेर भन्नुहुन्थ्यो। अब हाम्रो 9 तारिकको लागि 29 तारिक लाँदा पनि हुने होइन, अब तिज चाहिँ 28 पऱ्यो, 29को सट्टा 5 तारिक सेप्टेम्बरमा गर्नु नमिल्ने भन्ने खालको कुरोहरू पनि आयो। अब होइन यसो कुरा बुझ्दाखेरि अब नमिल्ने नै रहेछ, अब सेप्टेम्बरमा लानु त भएन त्यतिखेर। फेरि अरूभन्दा पनि डर चाहिँ के हो भन्दाखेरि नि, हामीभन्दा अगाडि अब अरू डेटहरू भट्टाभट अब मलेसियामा, के अरे कोरियामा होइन, कतारमा, कहाँ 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 इन्डियातिर त्यो भटाभट बुक भएको भएकै छ। अनि हामीले त के अरे तेरिया फौजा मगरको लागि त डेटै नपाउने जस्तो पनि सम्भावना एउटा देखियो। अनि अर्कोतिर पनि छ फेरि पक्ष, अर्को पक्ष पनि के छ भन्दाखेरि यो जुन शेख रसिद अडिटोरियम जो हामीले बुक गऱ्यौँ 29 तारिकको दिन पनि बुक थियो, 2015 शुक्रबार प्रत्येक शुक्रबार बुक छ। 29 तारिक चाहिँ हामीले विशेष अनुरोध गरेर त्यहाँ पैसा दिएको रहेनछ, अनि पैसा दिएर कन्क्रिट बुकिङ गरेको रहेनछ। उसले गर्ने कि नगर्ने, आजै पैसा दिए, भोलि पैसा दिए, पर्सि पैसा दिए भन्नु लाएर अनि उहाँ प्रेसर दिनु लाएर उनीहरूले त्यो पहिला बुक गर्नेले पैसा नदिएर छोड्छु भनेर भन्न कर लगाएर हामीले हतार हतार गएर त्यतिखेर अन the spot के अरे हल बुकिङ गरेर अनि त्यो मौका पाएको। त्यस कारणले यो समय एकदम के अरे अप्ठ्यारो ढङ्गले मात्रै मिलेको हुनाले हामीसँग अरू कुनै उपाय नभएको हुनाले अरू कार्यक्रमहरूसँग जुत्ने त्यो गर्ने के अरे अवस्था सिर्जना भएको हो होइन। अब विशेष गरी हामीले नेपाल आदिवासी जनजाति महासङ्घले कार्यक्रम सकभर नजुटाउँ भनेर हामीले 3वटा शुक्रबार चाहिँ त्याग गरेकै हो।
अहिले तपाईँले आफ्नो कार्यपत्रमा आदिवासी जनजातिका सबै संस्थाहरूले जसो जातीय संस्थाहरूले यहाँ झाँकी प्रदर्शन गर्छन् या आफ्नो वेशभूषा प्रदर्शन गर्छन् भन्नुभयो
झाँकी प्रदर्शन गर्छ,
र प्लस स्थानीय कलाकारहरू पनि प्रस्तुति हुन्छ र यो समय चाहिँ कसरी छुट्याउनु भएको छ, समयको पालना चाहिँ कसरी मिलाउनु भएको छ?
कार्यक्रम टाइसिट चाहिँ मिलाएका छौँ होइन। अब कतिपय अवस्थामा झाँकीहरू नआउनु पनि सक्छ, अब हुने हुनेहरूले प्रदर्शन गर्ने कुराहरू भयो, तयारी हुन्छ नि त, त्यसको तयारी गरेपछि त्यही स्तरको तयारी गर्नु पऱ्यो होइन। अनि 5-5 मिनट 5 मिनट र हामीले पहिल्यै सबै कुरा चाहिँ एकदम लेखेर व्यवस्थित रूपमा त्यो गरेको हुनाले त्यहाँ सकभर 1-2 मिनट पनि फरक नपर्ने गरी हामीले एकपछि अर्को गरेर छोटो समयमा 3-4 घन्टा, म्याक्सिमम् 4 घन्टाको समयमा हाम्रो यो सबै कार्यक्रमहरू सक्ने हामीले लक्ष्य राखेका छौँ। र त्यो बिचमा दुविधाहरू भयो भने चाहिँ के गर्ने, खासाखुसु यताउता र कुदामकुद भयो भने के अरे चाहिँ समयहरू लाग्ने हो। तर हामी अब यस्ता कार्यक्रमहरू वर्षौँदेखि 10 वर्ष 11 वर्षदेखि गरिआएको हुनाले हामी पहिल्यै सबैको व्यवस्थित रूपमा के अरे टिपोट गरेर राख्छौँ।
जिटिभीसँग तपाईँहरूले कन्ट्याक्ट गर्ने भनेर जस्तो गरेर पनि भन्नुभएको छ। यो चाहिँ कार्यक्रम हुँदैन, अलिकति बाहिर तेजियासँग जोडिएको होइन। जस्तो 3 वर्षको जुन एग्रिमेन्ट गरेको छ भनेर जस्तो भनिएको छ, जस्तो हामी ल जिटिभीभन्दा बाहिर नेपाली भएको नाताले यो 3 वर्ष एउटा नेपाली च्यानललाई एउटा बन्धक बनाएकै अवस्था हो।
हजुर।
त्यसमा चाहिँ जनजाति महासङ्घ या नेपाली तर्फबाट या तपाईँहरूले सम्पर्क गर्दा के कस्ता पहल भएको देख्नुभयो?
ए अब त्यो चाहिँ नितान्त अब के अरे अलि भावुक प्रश्नहरू हो होइन। हाम्रो कार्यक्रमसँग त्यति सरकार त हुँदैन होइन, त्यसबारेमा हामी धेरै प्रतिक्रिया पनि दिन चाहँदैनौँ। मैले चाहिँ के भन्न मात्रै चाहन्छु भन्दाखेरि त्यो कार्यक्रमको हरेक कार्यक्रमको आफ्नै विधि नियम र एग्रिमेन्टहरू हुन्छ नै। चाहे हामीले नै पनि कुनै कार्यक्रम आयोजना गऱ्यौँ भने के केही आचार संहिताहरू नियम नीति नियमहरू त हामी भन्छौँ नै होइन।
टर्म्स एन्ड कन्डिसन
टर्म्स एन्ड कन्डिसन उसलाई सुरुमै ल्याइएको थियो होला, त्यो दोहोरो पक्षले मानेर सिग्नेचर गरेर गरेको कुरा होला। अनि अब अहिले आएर बन्द भयो त्यो भयो भन्ने कुरा भन्दा पनि अब जिटिभीले पनि फेरि एउटा ठुलै काम त गरेकै हो, हाम्रो चेलीलाई चाहिँ त्यो स्थानमा पुर्याइदिएको होइन। जिटिभी उहाँ पहिला नेपालमा पनि 1 लाख पुरस्कार जित्नु भएको हो, त्यति चर्चामा आउनु भएको थिएन भने जिटिभी आइसकेपछि यति चर्चामा आउनुभयो। त्यसपछि आएर जिटिभीले यसो गर्यो भनिराख्नु अब त्यो एक हिसाबले पनि बन्द हो कि भन्ने जस्तो कसैले सोच्न सक्छ, तर हामीलाई त त्यस्तो फिल भइरहेको छैन। र अर्को कुरा के पनि हामीले सुन्न जानकारीमा आएको छ भने त्यो 3 वर्षको कन्ट्र्याक्ट पछाडि चाहिँ उहाँलाई केही निश्चित रकमहरू दिइन्छ। त्यो contract is not free of cost,
त्यो के भन्छ, त्यो फुटबल प्लेयर्सहरूलाई गर्छ नि, एउटा सर्टेन अमाउन्टमा किन्ने
त्यो क्लबले गरे जस्तो होला भन्ने, त्यसैले त्यसलाई हामीले अहिले पोजिटिभ नै हौँ, नेगेटिभ नबनाउँ।
यही सम्बन्धमा जस्तो बिचमा सुन्न आएको थियो कि तेरिया मगरलाई जिटिभीले चाहिँ जुन कन्ट्र्याक्ट एग्रिमेन्ट गरेको छ नि, त्यो कारणले चाहिँ बाहिर कुनै पनि प्रस्तुति दिन पाउँदैन होइन, नाच्न पाउँदैन अथवा उसको आफ्नो कला चाहिँ सो गर्न नपाउने राखेको छ।
हजुर हजुर
अब अहिले तपाईँले गरेको कन्ट्र्याक्ट चाहिँ जुन जिटिभीसँग गर्नुभएको छ त्यो कस्तो खालको हो?
हजुर
त्यो यहाँ कार्यक्रममा भाग लिन पाउने कन्ट्र्याक्ट हो या उसले यहाँ आएर गाउँमा नाच्न नै पाउने कन्ट्र्याक्ट हो अथवा आफ्नो कला प्रस्तुत गर्न पाउने नपाउने हो, के हो त्यो कन्ट्र्याक्टमा चाहिँ त्यो क्लियर गर्नु।
हजुर। अच्छा, यो कुराहरू बिचमा के अरे चाहिँ रुमरहरू आएको हो। नेपालमा पनि त्यस्तो कार्यक्रमहरूमा गएर तेरियाले नै पनि कुनै कुनै कार्यक्रममा म आउन कस्तो नाच्न मन लागेको थियो, हाम्रो दर्शकहरूलाई हेर्न पनि रुचाउनु भएको थियो, तर मैले नाच्न पाइनँ यताउता भनेर पनि सुनियो होइन। ती कुराहरू आएको थियो। राम्रो प्रश्न हो, यो सान्दर्भिक प्रश्न हो, आएको थियो। तर त्यसको चाहिँ कुरो के रहेछ भन्दाखेरि तेरिया फौजा मगरलाई र उहाँको प्यारेन्ट्सहरूलाई होइन, अभिभावकहरूलाई मात्रै सोधेर कुनै पनि कार्यक्रममा उहाँ जान सक्नुहुन्छ, उहाँले सम्मान ग्रहण गर्न सक्नुहुन्छ होइन, उहाँ भेटघाट गर्न सक्नुहुन्छ, सबै ठाउँ जान सक्नुहुन्छ। तर उहाँले आफ्नो कला प्रदर्शन गर्नु पाइँदैन, किनकि तेरिया फौजा मगरको जिटिभीले जीवनै खरिद गरेको त होइन नि, उहाँको कला चाहिँ खरिद गरेको हो। त्यो पनि 3 वर्षसम्म कला निखार्ने काम पनि जिटिभीले नै गरेको हो र त्यसलाई 3 वर्षसम्म खरिद गरेको पनि हो। त्यसैले जिटिभीले अनुमति नदिएसम्म तेरिया फौजा मगरको आफ्नो खुसीले आफ्नो कला प्रस्तुत चाहिँ गर्न पाउँदैन। त्यसो भएको हुनाले नै हामीले चाहिँ जिटिभीसँगै सिधै जे पनि भुक्तान गर्नुपर्ने रकमहरू जिटिभीलाई नै दिएर उहाँसँगै कन्ट्र्याक्टहरू साइन गरेर ल्याउनु आँटेको हुनाले उहाँको पर्फर्मेन्समा केही पनि फरक पर्दैन। उहाँहरूले जिटिभीले यहाँ मान्छे पठाउने भनेको पर्फर्मेन्सकै लागि हो, एक्सक्लुसिभली फर पर्फर्मेन्स। त भेटघाट सम्मान पनि छँदैछ त्यो त
यो जुन पर्फर्मेन्स गर्ने सवालमा उसलाई के जिटिभीले कुनै अब यो गीतहरूमा या त सर्टेन गीतहरूमा मात्रै नाच्ने भनेर दिन्छ कि या त उसले आफूले मन चाहेको गानाहरू युज गर्नुपर्छ के गर्छ
होइन, उसले डिजाइन गरेर ल्याउँछ
उनीहरूले
जिटिभीले नै?
किनकि यो जिटिभीकै सो हो नि त, जिटिभीकै कार्यक्रम हो, उसको आफ्नो स्ट्यान्डर्डमा कार्यक्रम दिने हो उसले।
जिटिभीको म्यानेजर नै
के उसको रेपुटेसन, उसको गुडविल पनि कम नहुने गरी, त्यसैले त जति भन्यो त्यति मन लाग्यो, त्यो जताभावी देखाउनु नदिनुको कारण नै जिटिभीको नामसँग तेरिया फौजा मगरको नाम जोडिएको हुनाले यो लन्जु फन्जु जस्तो पायो नाच्दै हिँडिदियो भने यो जिटिभीको यही हो के अरे DID जित्ने मान्छे यस्तै नाच हुन्छ भन्ने खालको स्थिति त नहोस् भन्ने त्यो कुरालाई उनीहरूले आफ्नो गुडविललाई कन्ट्रोल गरेको हो।
जसरी तेरियाको जुन पर्फर्मेन्स चाहिँ जिटिभीले म्यानेज गरेर आएको छ,
एकदम म्यानेजर आउँछ एकजना, Teriya will be followed by one of the manager from GTV.
एकजना म्यानेजर, जिटिभीको म्यानेजरै आउँछ।
होइन, अब उहाँले जितेकै हिन्दीमा भएको हुनाले र उहाँको नृत्यहरू हामीले कला हेर्नु नै हिन्दीमा भएको हुनाले हिन्दीमा हुन्छ र हाम्रो अनुरोधमा नेपालीमा पनि नाच्नुहुन्छ, उहाँ नेपालीमा पनि उत्तिकै नाच्नुहुन्छ। हामीले हाम्रो पुरा प्रयास के भइरहेको छ भन्दाखेरि हिन्दीमा उहाँले होइन, हिन्दीमा उहाँले जितेको हुनाले स्वाभाविक रूपमा हामीलाई हिन्दीमा हेर्ने इच्छा पनि छ र उहाँ नेपाली भएको हुनाले उहाँले नेपालीमा नाचिदियोस् भन्ने इच्छा पनि छ र त्यो कुरो हामीले जिटिभीलाई पनि जानकारी गराएका छौँ र हाम्रो तेरिया फौजा मगरलाई पनि जानकारी गराएका छौँ र तयारी त्यही हिसाबले आउँछ।
हाम्रो रिक्वेस्ट गरेको छ नेपाली पनि गर्नुहोस् भनेर।
सायद उहाँहरूले हामीलाई डिसअपोइन्ट गर्नुहुन्न, दुवै खाले
म्यानेजमेन्टले त्यो कुरालाई के गरेछ?
के गरिनेछ त्यो त अब दर्शक कसलाई देखाइन्छ, दर्शकको चाहनालाई पनि ध्यानमा राखेर दुवै कुराहरूलाई मेन्टेन गर्ने कोसिस गरिनेछ।
अर्को प्रश्न छ, जस्तो जिटिभीले लगभग यो प्रोग्रामको म्यानेज गर्छ तेरियाको पर्फर्मेन्सलाई, इभेन्ट म्यानेजमेन्ट चाहिँ जिटिभीले गर्छ कि यो इभेन्ट म्यानेज त्यो तेरियाको मात्रै पर्फर्मेन्स
हजुर तेरियाको यहाँ बस्ने रहने, उहाँको पर्फर्मेन्स अनि उहाँको त्यहाँ गतिविधिहरू त्यो सब उहाँले म्यानेज गर्ने हो, बाँकी हाम्रै कार्यक्रम।
के अरे तेरियालाई चाहिँ जस्तो कि अब हिन्दी गीतमा पनि हिन्दी गीतमा नाच्ने भएपछि कार्यक्रमको नामै अर्कै राख्नु मिल्दैन जस्तो कि नेप्लिज कल्चरल सो राखियो। नेप्लिज कल्चरल भनेपछि त हिन्दी त हाम्रो कल्चर परेन नि।
होइन, त्यो तर्क त त्यसो गर्न त मिल्छ होइन, तर यहाँनिर के कुरा भन्दाखेरि अस्ति नै पनि एकचोटि बिचमा जब तेरियालाई भोट लाउँ भोट लाउँ भनेर भनिरहँदाखेरि तेरिया हिन्दीमा नाच्दैछिन्, तपाईँ के भोट लाउँ भोट लाउँ भनेर जिताउनुहुन्छ, तपाईँ फेरि जनजाति महासङ्घको अध्यक्ष संस्कृति कल्चर भाषा धर्मको कुरा गर्नुहुन्छ, अनि उहाँ तपाईँको चेलीले चाहिँ हिन्दीमा नाचिसक्यो भनेर। अब अन्तर्राष्ट्रिय स्तरमा गएर कम्पिट गर्ने भनिसकेपछि युएनमा गएर हाम्रा नेताहरूले नेपालीमा भाषण गरेर हुन्छ कि युएन जाँदै नजानु पर्यो, नेपालभित्रै बसिराख्नु पर्यो होइन? होइन भने उनी उहाँ गएपछि त नेपालीमा बोलेर त हुँदैन, इङ्ग्लिसमै बोल्नुपर्छ। त्यस्तै इन्डियाको टिभी च्यानलमा जित्न आफ्नो प्रदर्शन गरेर त्यत्रो करोडौँ इन्डियनलाई पङ्गा दिन गइसकेपछि त उनीहरूकै भाषामा पङ्गा दिएर देखाउनु पऱ्यो नि। अनि त्यहाँ पनि त्यो फेरि त्यहाँको नियमअनुसार हिन्दीमै भाषामा जितेर त्यो गर्नु पऱ्यो। त कला कलै हो, कलाको भाषा त हुँदैन होइन, कलाको भाषा हुँदैन। तर उनले जुन कुरामा एक्सपर्टिज हासिल गरेर अहिले यो नाम कमाई त स्वाभाविक रूपमा उनको प्रस्तुतिहरू त्यसमा चाहिँ बढी निखारिएको आउँछ। हामीले अब चाहिँ एउटा गल्फ खेल्नु जाने मान्छे अथवा क्रिकेट खेल्नु जाने मान्छेलाई त्यसमा सचिन तेन्दुलकर भएको मान्छेलाई फुटबलमा चाहिँ मेसी भनेर चाहिँ कल्पना गरेर त हुँदैन। त्यसो भएको हुनाले उसले त क्रिकेटै खेल्नु दिएपछि हामीले पनि हेर्न चाहेको कला उसको खेल कौशल देख्न पाउँछौँ नि होइन, त्यो कुरा हो
त्यसो गर्दाखेरि यो कार्यक्रमको नाम राख्नुको औचित्य होला त नेपाली नेप्लिज कल्चर।
होइन। अनि यो ओभरअल त कल्चरल सो नेपालीहरूले आयोजना गरेपछि नेपाली कल्चरल सो हुन्छ।
एक्सपेक्टेसन गर्नुहुन्थ्यो।
हलको क्यापासिटी 170 के अरे 1700 हो हलको क्यापासिटी।
अनि 1700 क्यापासिटीमा तपाईँहरूले कति एक्सपेक्ट गर्नुभयो?
हामीले त फुल एक्सपेक्ट गरेको छौँ। 100%, 100%,
हाम्रो टार्गेट भनेको पुरै हो होइन, टार्गेट हाम्रो पुरै नै 100% नै हो।
100%
त्यसैले नै यो सबै योजनाहरू पनि आएको हो। अब 100% इनकेस पुगेन भने पनि हामी सेफ साइडमा चाहिँ रहन्छौँ। त्यसैले कार्यक्रम भव्य सफल हुन्छ, त्यसमा कुनै शङ्कै छैन। हाम्रो सबै वैकल्पिक उपायहरू पनि हामीसँग छ।
एउटा के सोध्नु लागेको जस्तो अहिलेसम्म यो जति पनि कार्यक्रम भएका छन् नि, यत्रो कार्यक्रम एनालाइसिस गर्ने हो भने आज इतिहासमा होला एउटा दुईवटा तिनवटा कार्यक्रमहरूले चाहिँ राम्रोसँग प्रफिट गरेको होला, त्यो गरे बापत होइन।
सफल भएको छैन।
तर मेजोरिटी कार्यक्रमहरू चाहिँ तपाईँको कस्तो छ भने लसमा देखिन्छ कि कतिपय कार्यक्रम गरेर गर्ने अनि हराउने पनि छ, हराएको छ नि देखेको छ तपाईँलाई। कोही कार्यक्रम गरे लगातार गरेर पनि अहिले एकदमै धुमधाम भएको पनि भएको छ हाम्रै समुदाय जुन छ।
छ।
त्यसले गर्दा यो कार्यक्रमले चाहिँ ठुलो आशा लिएको छ, यहाँले एउटा ठुलो एचिभमेन्ट गर्न खोज्नुभएको छ होइन। यसमा चाहिँ तपाईँहरू कति पर्सेन्टेज चाहिँ कन्फिडेन्स हुनुहुन्छ कि यसले तपाईँहरूलाई चाहिँ घाटा दिँदैन भनेर?
यो घाट सबभन्दा पहिला त कार्यक्रम असफल हुने कुरा जुनहरू कुरा छ, एउटा हामीलाई आफूलाई भाग्यमानी ठान्नुपर्छ। नेपाल आदिवासी जनजाति महासङ्घ युएमा आबद्ध भएको 9वटा संस्थाहरू बढी अब हामीलाई जहाँ अनुभव छ, जहाँ गतिविधिहरू गर्यो, जहाँ कार्यक्रम गर्यो, त्यसैको अनुभव तपाईँहरूलाई भन्नु पर्ने हुन्छ, अन्यथा नठान्नु होला। तर हामी त्यसै कार्यक्रममा बढी गतिविधिहरूमा तल्लीन हुने भएको हुनाले अहिलेसम्म यो हाम्रो आबद्ध सङ्घ संस्थाहरूको कार्यक्रमहरू सानो ठुलो स्केलको कार्यक्रमहरू प्रायः जसो घाटा गएको एकदम कम, कोही कोही बेला मात्रै गएको छ, नत्र भए प्रायः गएको छैन। र महासङ्घको कार्यक्रम पनि अहिलेसम्म प्रायः घाटामा गएको छैन। नाफा भने जस्तो कोषहरू धेरै हुन सकेन होला, तर पनि कार्यक्रम घाटामा गएको अनुभव चाहिँ छैन। र त्यो कार्यक्रम घाटामै गएर आर्थिक रूपमा ऊ पतन भएर चाहिँ संस्था भोलि अगाडि जान नसक्ने अवस्था बनेको अवस्था हामीले चाहिँ त्यति भाग्यशाली नै भन्नुपर्छ क्या र होइन, फेस गर्नु परेको छैन। त्यसै भएर हामी यो कार्यक्रम पनि सफल पार्छौँ, कुनै त्यसमा शङ्का छैन भन्ने त्यो। अब पर्सेन्टेजमा ठ्याक्कै भन्नु त नसकिएला होइन, ठ्याक्कै भन्नु, तर अब ठ्याक्कै भन्नु पऱ्यो भने त म 101% यो सफल हुन्छ, त्यसमा कुनै शङ्कै छैन, यो कार्यक्रम हुन्छ।
र यो कार्यक्रम सफल भयो भने हामी सक्सेस पार्टी पनि सेलिब्रेट गर्छौँ नि। We will share profit कति भयो, लस कति भयो, के भयो के भयो, हामी एकदम transparently will come to you, black and व्हाइटमा हामी आउँछौँ र we will celebrate the success पनि। कार्यक्रम तपाईँहरू पनि हुनुहुन्छ,
किनकि यो कार्यक्रमलाई हामीले जनजाति महासङ्घको कार्यक्रम मात्रै बनाउनु खोजिरहेको छैनौँ भन्ने कुरा हामीले रिपिटेडली भन्दैछौँ। यो सम्पूर्ण नेपालीहरूको कार्यक्रमको रूपमा हामीले स्थापित गर्न खोज्दैछौँ र यो स्केलको कार्यक्रमहरू एउटा के चाहिँ के भन्नु पर्ने हुन्छ भन्दाखेरि जनजाति महासङ्घ चाहिँ 9वटा संस्था आबद्ध भएको र यसको एकता पनि तुलनात्मक रूपमा अरू सङ्घ संस्थाहरू मिलेर जानुभन्दा यो 9वटा संस्था अति नै राम्रो मिलेर जान सक्ने भएको हुनाले यसले आँटेको र यो अभियान यसले सुरु गर्दा चाहिँ सफल गर्न सकिन्छ है भन्ने त्यो हो। तपाईँहरूलाई थाहा भएको कुरा
अरू यहाँ रहेका अरू कुनै सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने कुनै पहल गर्नुभयो कि गर्नु भएन?
सहकार्य गर्ने पहलहरू त हामीले खासै त्यस्तो महासङ्घले अहिलेसम्म त्यति गरेनौँ, तर केही साथीहरूसँग सरसल्लाह चाहिँ भएको थियो होइन।
त्यो प्लान नभएको, योजना नभएको
तर हामीले प्रश्न रूपमा भन्नुपर्छ, एउटा विकृति पनि यतिखेरै भन्नुपर्छ। हामी महासङ्घका पदाधिकारीहरू, आबद्ध संस्था 9वटा संस्थाका पदाधिकारीहरू जहिले पनि जे उद्देश्य राखेको छौँ त्यो गोल अचिभ गर्ने कुरालाई बढी ध्यान दिन्छौँ। त्यो बिचमा मेरो नाम आयो कि आएन, मलाई सुनेको छैन, उसले त खुसुकै त्यो गरेछ, मलाई त भन्दै भनेन छ, राम्रो गऱ्यो भने त्यो गोल लक्ष्य प्राप्तिको लागि राम्रो गऱ्यो भने तर राम्रो भनेर स्वीकार्न सक्नु पऱ्यो। यो राम्रै हो तर मलाई नभनी गरेँ नि त भनेपछि अनि त्यसै साइड लागेर बाहिर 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 हिँड्ने त्यो प्रवृत्तिहरू। अनि एउटा सानो कुराहरूलाई पनि
आशा फाउन्डेसन, आशा फाउन्डेसन
अनि त्यो अगाडि जानुभन्दा पनि मैले कुनै समय भनेको थिएँ त्यो हल अड्काउने कामहरू हुन थालिहाल्छ, विभिन्न किसिमको चाहनाहरू। मेन कुरो के हो त गोल, हामीले जो कार्यक्रम छ त्यसलाई सफल पार्नु छ। सफल पार्नको निम्ति जे जे गर्नुपर्ने त्यो काम गर्नुपर्ने भन्दा पनि अतिरिक्त चाहनाहरू, यो सफल पार्दा हङ्गामा भएर हल्ला भएर प्रचार प्रसार भएर त्यसमा मेरो नाम आएको आएन, मेरो संस्थाको नाम आएको आएन, मलाई त सोध्दै नसोधी पो गरेँ त्यो। अब त्यत्रोजना इन्भल्भ भएको ठाउँमा कतिपय ठाउँमा त सरसल्लाह नहुनसक्छ, त्यो हुनसक्छ, अधिकारहरूले तैँले गर्ने है भनेपछि उसले त्यो अधिकार प्रत्यार्जन गरेर त्यो उद्देश्यको निम्ति अनुकूल हुने र होइन फाइदा हुने कामहरू गर्ने कुराहरूमा विवाद त गर्नु भएन नि। त्यस कारणले मलाई राम्ररी थाहा छ, यदि हामीलाई पनि चाहना छ सम्पूर्ण नेपालीहरूको सङ्घ संस्था मिलेर यस्ता कार्यक्रमहरू गरौँ, तर त्यो गरेको भए अहिलेसम्म यो कार्यक्रमको एउटा खाका पनि तयार भइसकेको हुँदैन थियो। दिनदिनै शुक्रबार शुक्रबार मिटिङ बसेर त्यो गरेर पनि बाजेर अनि एउटा अहिले बस्यो बस्यो फेरि भोलिपल्ट अरूले के सुरु गरिहाल्छ, अर्कोले के सुरु गरिहाल्छ। त्यस कारणले अहिले जुन प्याकअप भएर 9वटा संस्था एक हिसाबले युनिटीमा उदाहरणीय काम गरिरहेछ, यसले नै नेपाली सम्पूर्ण समुदायहरूको बिचमा पनि यो उदाहरण लगेर बिस्तारै बिस्तारै यही शर्तमा सबै जो यहाँ एसोसिएट हुन चाहनेहरूलाई हामी जहिले पनि welcome गर्छौँ। तर अब त्यो ह्याङ्की ब्याङ्की एडिसनल एक्स्ट्रा कुराहरू होइन हुनुपर्ने एउटा कुरा, तर बिचमा उसको नाम आउनुपर्ने, प्रतिष्ठा आउनुपर्ने, ऊ त्यो संस्था नाम आउनुपर्ने, ऊ अलि अगाडि जानुपर्ने, उसले भन्दा एउटा सानो समिति बन्नुपर्ने, मेरो संस्थाको अलिक धेरै हुनुपर्ने आदि इत्यादि त्यस्तो कुराहरू चाहिँ हामी गन्दै गन्दैनौँ। त्यो एकदम त्यो रिजल्ट ओरिएन्टेड कुरा होइन। त्यस कारणले पनि हामीले यो आफू प्याक भएर अहिले चाहिँ हाललाई एउटा दुईवटा प्रोग्राम देखाउनुपर्छ। Success speaks itself loudly होइन, हामीले त्यो धेरैतिर कहाँ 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 गरिराख्नु जानुभन्दा पनि सक्सेस गरौँ, त्यसमा त्यो आफै धुरीमा बसेर कराउँछ होइन।
एउटा कुरा है,
त्यसपछि सबैलाई सबैलाई गरौँ।
हाम्रो जनजाति महासङ्घ इटहरीको अध्यक्षले अहिले भर्खर भन्नुभएको छ नेपाली समुदायलाई सबैलाई समेटेर हामीले यो कार्यक्रम आयोजना गरेका छौँ भनेर भन्नुभयो होइन। मलाई लाग्छ सायद अरू सङ्घ संस्थाले कसैले पनि थाहा पाएको अवस्था छैन, इन्भाइट गरेको अवस्था छैन होइन। अब जनजाति महासङ्घका मात्रै त्यहाँ बसेर नेपाली समुदायलाई सबैलाई समेट्ने हिसाबले गरिरहनु भएको हो भने त्यो कुरा हामीलाई थाहा भएन। तर तपाईँले अहिले भनेअनुसार सबै नेपालीले हामीले समेटेका छौँ, कुनै कुनै सङ्घ संस्थाले हामीले खबर गरेका छैनौँ। आउनुहुन्छ welcome, आउनुहुन्न भने हाम्रो सङ्घ संस्थाले काम गर्यो, जनजाति महासङ्घले यो गरेको हो भने यसरी कुरा गर्दाखेरि सबै नेपालीलाई समेटिएको अवस्था
होइन, मैले बुझेँ, त प्रश्न बुझेँ मैले। सबैभन्दा पहिला त मैले सबै सङ्घ संस्थालाई समेटेर यो कार्यक्रम आयोजना गरेको भनेकै छैन। मैले भनेको मात्रै के भन्दाखेरि सबै
होइन, नेपाली मात्र भन्नुभएको
नेपालीहरूको हो नि त।
नेपालीहरूको लागि गरेको चाहिँ हो, तर गरेको चाहिँ 9वटा संस्थाले र जनजाति महासङ्घले हो भने हो, तर गरेको चाहिँ कार्यक्रम नेपालीहरूकै लागि गरे हो, सबको लागि गरे हो।
छ।
तपाईँले भन्नुभयो स्थानीय कलाकारहरूलाई चाहिँ छनौट गरेको छ भन्नुभयो, त्यो छनौट गरेको नाम भनिदिनु न।
त्यो नाम चाहिँ अहिले हामी झट्टै भन्नु गर्दैन, कुनै दिन प्रकाशित गर्छौँ, यहाँ राख्छौँ होइन।
जस्तै म एउटा कुरा म त्यहाँ के भन्छु भन्दा म आबद्ध होइन, जस्तै मगर सङ्घबाट को संस्थालाई दिने भन्ने सवालमा के छ भने हामी संस्थालाई योगदान गरेको कलाकारहरू, हाम्रो संस्था क्वालिटी कलाकारहरूलाई मात्रै हामीले पढाउँदैछौँ। त्यसलाई मनोरञ्जन गर्ने कुरा चाहिँ महासङ्घले गर्छ। हाम्रो त्यो विधि संस्था चलाउनु राखेको छ है।
त्यो अब त्यो मगर सङ्घबाट लियो भन्यो भने
फेरि त्यस्तो मात्रै होइन, फेरि त्यो मात्रै होइन, अरू अन्य नन जनजाति साथीहरूको पनि प्रस्तुति रहनेछ।
होइन, फेरि बाहिरको साथीहरूको पनि हुनुहुन्छ।
अलिक राम्रो राम्रो साथीहरूलाई हामीले अप्रोच पनि गरेका छौँ, उहाँहरूले पनि हामीलाई अप्रोच गर्नुभएको छ। त्यही भएर नन जनजाति साथीहरूको पनि प्रस्तुति रहन्छ त्यहाँनिर।
त्यो हुन्छ। तर त्यो सबै कुराहरू फाइनल भएर सब आइसकेपछि यही पोस्टर पनि चेन्ज हुन्छ। त्यसमा हामी त्यो लोकल कलाकारहरूलाई पनि राख्छौँ, नामहरू पनि लेख्छौँ, त्योहरू गर्छौँ। तर यति हो हाम्रो प्रयास छ। लोकल कलाकारहरू पनि तपाईँहरू आएर दर्शकहरू जुन नेपाली सम्पूर्ण नेपालीहरू आएर त्यहाँ प्रोग्राम हेरिदिनुहुन्छ, पैसा तिरेर छिरिदिनुहुन्छ, उहाँहरूलाई न्याय गर्ने हिसाबले चाहिँ प्रस्तुतिहरू दिनुपर्छ भन्ने हाम्रो सोचाइ छ।
लोकल प्रस्तुति पनि त्यो लेभलको हुनुपर्छ भन्ने चाहिँ हाम्रो प्रयत्न रहेको छ।
त्यो हाम्रो पुरा प्रयास हुनेछ।
त्यसो भन्दा पनि मलाई एकछिन समय दिनुहोस् है, यो किनभने साह्रै राम्रो क्वेसन गर्नुभयो हाम्रो अर्जुन सरले होइन। यो कला तथा सांस्कृतिक झाँकी सम्बन्धीको संयोजक म भएको है अहिलेसम्म होइन। अब म के भन्छु भने कसलाई सहभागी गराउने, कस्तोलाई सहभागी गराउने भन्ने सवालमा यो बिचमा म घुम्दाखेरि होइन दुई चारवटा समस्याहरू मैले झेलिरहेको अवस्था हो। पहिलो कुरो उहाँ सरले भन्नुभयो, उहाँ सरकै कुरा अनुसार गर्ने हो भने हामीले हाम्रो कार्यक्रममा गाउनको लागि अनुरोध गर्ने कलाकारहरूले निश्चित हाम्रो मापदण्डलाई स्वीकार्नुपर्छ। हाम्रो आदिवासी जनजाति महासङ्घको एउटा निश्चित क्राइटेरिया छ, त्यो भित्र रहन सक्छ भने उसले गीत गाउन सक्छ, नाच्न सक्छ, एउटा कुरा। यसरी म घुमेको छु। र अर्को कुरा, यहाँ गीत गाउनेहरू थुप्रै छौँ, युएमै मात्र कुरा गर्दा गीत गाउने नाच्ने थुप्रै किसिमको कलाकारहरू छौँ। तर हामीले चाहिँ हेरिराखेको कलाकारहरूलाई, जस्तै युएमा जति पनि गीत गाउने कलाकारहरूलाई हामीले हेरिरहेको, फोकस गरिरहेको कलाकारहरूलाई चाहिँ हामीले प्रस्तुतिको लागि रिक्वेस्ट गर्दै आएको अवस्था हो। र यो बिचमा पारिश्रमिकको कुरा छिसिक्कै यहाँ आयो। अघि हामीले ट्रान्सपोर्टेसनको कुरा गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ पारिश्रमिकको कुरामा ल्याउन खोजियो र यसमा आदिवासी त्यस्तो अन्डरस्ट्यान्डिङ भयो। तर यो कुरो चाहिँ मैले यहाँ यो अहिलेको हाम्रो उपस्थितिमा चाहिँ म के भन्छु भन्दाखेरि हामीले अलिकति सजग हुनुपर्ने अवस्था देखियो। जबकि आदिवासी जनजाति महासङ्घ 9-9वटा संस्थाले चाहिँ आयोजना गरेको यस कार्यक्रममा होइन, यस कार्यक्रमले सजग नभएमा कुनै पनि सिङ्गल आयोजकले गरेको कार्यक्रम सम्भव हुँदैन। त्यो भनेको के भन्दाखेरि कलाकारहरूलाई पारिश्रमिकताको कुरो आएको रहेछ होइन, कलाकारहरू सङ्गठित भइसकेको अवस्था रहेछ युएईमा। त्यसैले हामीले यो विषयमा पनि एकदमै, जस्तै अब यो कार्यक्रम सकिसकेपछि हाम्रो बैठक हुनेछ, यो बैठकमा म राख्नेछु ताकि कलाकारहरूलाई पारिश्रमिकताको सुनिश्चित गर्नुपर्छ भन्ने यो हाम्रो कार्यक्रमबाट बास सुरुवात गर्ने हो कि भन्ने चाहिँ हाम्रो पनि ऊ छ।
यो कार्यक्रमलाई यहाँनिर क्लोज गरिदिनुको लागि म अध्यक्षज्यूलाई फेरि पनि अनुरोध गर्छु र आउनुभएकोमा सबै साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
ल अब हामी यो सबै साथीहरूसँग कुराहरू भइसक्यो, अब विस्तृत रूपमा जानकारी भए नै होला। म अन्तमा यो फेरि पनि रिपिट गर्छु, 29 अगस्त 2014 Sheikh Rashid auditorium, Indian high स्कुलको hall, Oud Metha station exit number 2, 3 बजेदेखि कार्यक्रम हुनेछ। र तेरिया फौजा मगर प्रमुख आकर्षण र सुल्थिम गुरुङ र हाम्रो दोस्रो आकर्षणको रूपमा रहनुहुनेछ। र विभिन्न आकर्षक नृत्य तथा गीतहरू, हास्य व्यङ्ग्यहरू चाहिँ लोकल कलाकारहरूबाट पनि प्रस्तुत हुनेछ। र त्यो एउटा इन्डियन कम्युनिटीहरूलाई पनि सकभर हामीले बोलाएर गरिने र नेपालीहरूकै ऐतिहासिक एउटा ठुलो कार्यक्रम बनाउने हाम्रो चेष्टा रहेको छ। यहाँहरू सबैले चाहिँ त्यस कार्यक्रममा सहभागी भइदिनु भएर सहयोग पुर्याइदिनु हुनेछ भन्ने हामी आशा गर्दछौँ। र यो कार्यक्रम पश्चात अर्को ठुलो आशा गरेको भनेको अघि नै मैले भने नेपाली समुदायकोहरूको पनि कार्यक्रमको एउटा स्तर चाहिँ यो स्तरसम्म पुग्यो है।
भनेर त्यो एउटा मान्यता स्थापित गरौँ। र त्यसपछि अहिले यो किसिमले कार्यक्रम भयो भने अर्कोचोटि अर्को किसिमले गरौँला, अरू अरू मिलेर गरौँला, के के मिलेर गरौँला, यो किसिमको स्केलको कार्यक्रम गर्न सक्छौँ भन्ने कन्फिडेन्स चाहिँ बिल्ड गरौँ। कसले आयोजना गरेको भन्ने कुराहरूलाई नसुनौँ, यो कसको लागि आयोजना गरेको भन्ने कुरा चाहिँ हामी सबैले ध्यान दिएर गरिदिउँ र सहयोग गरिदिनु हुनेछ, यो कार्यक्रमलाई सफल पारिदिनु हुनेछ भन्ने म आशा व्यक्त गर्दै आजको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूको समयको निम्ति धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कार्यक्रमको अब औपचारिक प्रचार प्रसार सुरु भयो र तपाईँहरू सबै आफ्नो ठाउँबाट चाहिँ के अरे जोरतोरले लागेर यस कार्यक्रमलाई भव्य रूपमा सफल पारिदिनु हुनेछ भन्ने म आशा गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँदै आजको यो पत्रकार सम्मेलन पनि यहीँ समापन भएको म घोषणा गर्दछु। जय आदिवासी, जय नेपाली।